नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा पनि हामी आसन्न स्थानीय तहको चुनाव, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, नेपाली कङ्ग्रेस सँगसँगै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी अनि मधेस केन्द्रित राजनीतिक पार्टीहरूले साथ दिएका छन्। राष्ट्रिय जनमोर्चा अलग भएको छ र अहिलेको मूल प्रश्न, नेपाली कङ्ग्रेस एक्लै चुनावमा जाला कि नेपाली कङ्ग्रेसले सरकारमा पुर्याउनको लागि भर्याङ बनेका राजनीतिक शक्तिहरूलाई सँगसँगै लिएर जाला, नेपाली कङ्ग्रेसको चुनावी रणनीति कस्तो होला र नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्न सक्ने तागत राख्छ कि राख्दैन, हामीले यही विषयमा संवाद गर्दै आएका छौँ र आज पनि यसैको निरन्तरता लोकेश ढकाल नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपाली कङ्ग्रेसले सरकार चलाएको करिबन 8 महिनाको बीच अब 9-10 महिना हुन लाग्यो हामीले सरकार चलाएको भन्ने एउटा मेसेज लिएर मतदाताको दैलो दैलोमा तपाईँहरू जानुपर्ने दिनको नजिक नजिक हुनुहुन्छ। एक्लै हामी गएर हामीलाई भोट हालिदेऊ भनेर ढ्वाङ थाप्न नसक्ने राजनीतिक हैसियतमा नेपाली कङ्ग्रेस पुगेको हो।
अब त्यो ठ्याक्कै भन्दाखेरि नेपाली कङ्ग्रेसको हैसियत त त्यो हुँदै होइन। नेपाली राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको स्थान अझै पनि उच्च छ। नेपाली कङ्ग्रेस पार्टीको विकल्पमा अर्को राजनीतिक दल पनि म देख्दिनँ। तर हामी विगत लामो समयदेखि शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुग्दाखेरि राजनीतिक विचार, निष्ठा, मूल्य मान्यताभन्दा सत्ता केन्द्रित ज्यादा हुने कारणले गर्दाखेरि काङ्ग्रेस यो गठबन्धन संस्कृतिमा फसेको छ। अन्यथा नेपाली काङ्ग्रेस एक्लैले चुनाव लड्न सक्छ र आउँदो स्थानीय तहको निर्वाचनमा पनि राजनीतिक दृष्टिकोणले, पार्टीको वैचारिक दृष्टिकोणले पनि र व्यवहारिक दृष्टिकोणले समेत पनि नेपाली कङ्ग्रेसले आउँदो स्थानीय तहको निर्वाचन, त्यसै गरी त्यस पछाडि त फेरि लगत्तै प्रदेश र सङ्घीय संसद निर्वाचन गर्नुपर्छ। ती सबैको निर्वाचनमा काङ्ग्रेस एक्लै लड्नुपर्छ। काङ्ग्रेसले एक्लै लड्ने सामर्थ्य राख्छ।
त्यो सामर्थ्य अथवा जनतालाई कन्भिन्स गराउने, मतदातालाई कन्भिन्स गराउने काम चाहिँ के गर्नुभयो तपाईँहरूले?
होइन, बिचमा अब जनतालाई कन्भिन्स गराउने काम विशेष गरेर निर्वाचनमुखी भएर भन्ने हो भने त्यो अहिलेसम्म काङ्ग्रेसले त्यो प्रोग्राम ल्याएको छैन। अहिले बल्ल लामो समय छ। नम्बर त मैले यसभन्दा अगाडि पनि तपाईँकै लोकप्रिय टेलिभिजन मार्फत योभन्दा अगाडिको चाहिँ सेगमेन्टमा मैले बोल्दाखेरि पनि, अरू च्यानलमा बोल्दाखेरि पनि मैले भने यो सरकारको काम त केवल यो निर्वाचन गर्ने एक किसिमको काम चलाउ सरकार नै हो, अन्तिम अवस्थामा छ। यो सरकारबाट धेरै अपेक्षा गर्न सकिँदैन यो छोटो अवधिमा। 5 वर्षको लागि निर्वाचित भएर आएको सरकार होइन। यसको म्यान्डेट भनेकै बेसिकल्ली 3 तहको निर्वाचन गर्ने नै हो। अब आउँदो वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ। राजनीतिक दलहरू त्यसरी उन्मुख छन्। निर्वाचन आयोग त्यसको लागि तयारीमा छ। सरकार पनि डटेर चुनावको व्यवस्थापनमा लागेको अवस्थामा अब राजनीतिक दलहरूले उम्मेदवारको चाहिँ छनौट सँगसँगै अनि निर्वाचनका दृष्टिकोणले आफ्ना निर्वाचनका कार्यक्रमहरू बनाउने क्रम पनि चलिरहेकै छ। तर अहिले पछिल्लो क्रममा चाहिँ काङ्ग्रेसले अहिले एक महिनाको सङ्गठन आम जनताका बीचमा जाने कार्यक्रम लिएर विशेष गरेर अहिले यस बीचमा एमसिसीको बहुत चर्चित, बहुत विवादित, लामो समयदेखि नेपाली राजनीतिमा एउटा ठुलो विवादको विषय बनेर रहेको जुन एमसिसीको मुद्दा छ, त्यो एमसिसीलाई संसदले अनुमोदन गरिसकेपछि जनता यसमा पक्ष र विपक्षमा, पक्षमा भन्दा पनि पक्षमा कसैले यसको एमसिसी पक्षमा कसैले पनि विचार लिएर गएन राजनीतिक दलहरूले। जो राजनीतिक दल एमसिसीको पक्षमा छन् उनीहरूको पनि व्यक्तिगत विशेषले, नेता विशेषले जोखिम उठाउन चाहेनन् कि एमसिसीको विषयमा एज ए पार्टीले पनि आफ्ना कार्यकर्तालाई प्रशिक्षित गरेन, किनभने एमसिसीको पक्षमा प्रष्ट रूपमा देखेका नेपाली कङ्ग्रेस र नेकपा एमाले त हो नि। माओवादी र समाजवादी, एकीकृत समाजवादी पार्टी रणनीतिक तहमा लतारिएर एमसिसीको पक्षमा आए उनीहरूको कुरो, नत्र भने सबै यो तत्कालीन 7 राजनीतिक दल, त्यस पछाडिका मधेस केन्द्रित दल, त्यसैभित्र त्यस पछाडि त्यो तत्कालीन 7 राजनीतिक दल पनि फेरि फुटेर मधेस केन्द्रित धेरैवटा दल बने। त्यो स्थितिमा भन्ने भने यो विगतको चाहिँ 12-15 वर्षमा सत्तामा नरहेको भनेको एउटा चाहिँ नेमकिपा बाहेक सबै राजनीतिक दलहरू सत्तामा छन् र एमसिसीको विषयलाई बोकेका छन्। भनेपछि यो एमसिसीको विषयमा म मेरै दलको पनि जुन किसिमले यसलाई जब नेपाली कङ्ग्रेस एमसिसीको पक्षधर हो भन्ने त क्लियर थियो भने यसका नेताहरूले एमसिसीको पक्षमा खुलेर बोल्दैनथे र पार्टीले पनि आधिकारिक रूपमा पार्टीका फोरमहरूमा एमसिसीलाई कहिले पनि विषयवस्तु प्रवेशै गराएन।
प्रवेशै गराएन।
एकैचोटि पार्लियामेन्टले पास गर्यो। पास गरिसकेपछि जनतामा यसमा चाहिँ तपाईँको जनता विभाजित भएको छ, जनता एमसिसी विपक्षमा र अब आकाशै खस्छ, देशै डुब्छ भन्ने किसिमको जुन किसिमको प्रेजेन्टेसन प्रस्तुति एउटा ढङ्गबाट भइरहेको छ भने त्यसलाई चिर्न आवश्यकता भएको हुनाले अहिले एमसिसीको तथ्य के हो भन्ने विषयमा एमसिसीको चाहिँ विषयमा चाहिँ प्रकाश पार्ने, ए यो खराब होइन है भन्ने त्यसको डकुमेन्ट त पार्टीले अहिले हालसालै सार्वजनिक गरेको छ। नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समिति का सदस्यहरू 77 जिल्लामा खटिएका छन्। एउटा चाहिँ निर्वाचन उन्मुख भएर र पार्टीको सङ्गठनलाई एउटा जीवन्तता दिने, सङ्गठनलाई सक्रियता बनाउने दृष्टिकोणले काङ्ग्रेस पार्टी मात्रै होला यस बिचमा सबै 77 जिल्लादेखि लिएर अब सबै निर्वाचन क्षेत्र, सबै चाहिँ त गाउँपालिका नगरपालिकामा आफ्नो पार्टीको सङ्गठन निर्माण पनि भइसकेको छ। अधिवेशनभन्दा अगाडि नै हुनुपर्ने थियो, तर महाधिवेशनभन्दा अगाडि केही बाँकी रहेकाहरू चाहिँ जिल्लाहरूको अधिवेशन पनि सम्पन्न भएको छ। गाउँपालिका नगरपालिका बाँकी रहेका अधिवेशन पनि सम्पन्न भएर काङ्ग्रेस अब एक भएर अधिवेशन यो
स्पष्ट रूपमा काङ्ग्रेस तल्लो तहसम्म दुईटा चिरा छ है भन्ने मेसेज चाहिँ दिएको छ काङ्ग्रेसले।
काङ्ग्रेसले अब यसो दुई एमसिसीको पक्षमा काङ्ग्रेस एक ढिक्का देखियो।
पार्टी राजनीतिको सन्दर्भमा 60-40 को राजनीति तपाईँको पार्टीलाई कहिले पनि छोड्दै छोडेन, त्यसैले आजका दिनमा पनि डामिराखेको छ।
पार्टी होइन 60-40 को विषयमा त अब अहिलेको पछिल्लो नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको प्रमुख प्रतिपक्षी दलको एक किसिमले भन्ने हो, हिजो रामचन्द्र समूह हुन्थ्यो भने अब शेखर कोइराला उहाँले चाहिँ नि सम्मानजनक मत ल्याएर त्यो पोजिसन प्राप्त गर्नुभएको छ।
शेखर कोइराला
भने उहाँले सुरुमै नै चाहिँ हामी चाहिँ भागभन्डा खोज्दैनौँ, हामी नीतिगत तहमा पार्टीकोमा भित्र भएको चाहिँ पार्टीको लिडरसिपले गर्ने, केन्द्रीय समितिले गर्ने, नेतृत्वले गर्ने, त्यसमा आलोचना चाहिँ नीतिगत रूपमा गर्छौँ, तर हामी भाग शान्ति खोज्दैनौँ भनिसकेको अवस्था र अहिलेसम्मलाई भाग शान्तिको त्यो विषयलाई लिएर त्यसरी मुखरित भएर त्यो शेखर कोइरालाको समूहले भाग शान्ति नै खोलेको छैन।
अप्ठ्यारोमा पारे अवस्था चाहिँ छैन नेतृत्वलाई।
अब चाहिँ अहिले एक किसिमले भने गर र हेरको अवस्था पनि हो।
अब आजकै दिनमा जस्तो एमसिसीकै प्रश्न तपाईँले उठाउनुभयो, एमसिसीको प्रश्नमा शेखर कोइरालाहरूको एउटा अडान के थियो, दृष्टिकोण के थियो, उहाँहरू के चाहनुहुन्थ्यो, पछिल्लो समयमा आएर रामचन्द्र पौडेलहरू किन युटर्न हुनुभयो, अथवा गठबन्धन बनाउने सन्दर्भमा पनि शेखर कोइरालाहरू के चाहनुहुन्छ, संस्थापन के चाहन्छ भनेर दुई धारको राजनीति त काङ्ग्रेसभित्र समानान्तर गइराखेकै छ नि।
अब एमसिसीको विषयलाई लिएर समानान्तर भयो, हिजो अब पास भइसकेपछि एक ठाउँ उभिएपछि नेपाली कङ्ग्रेसको सेन्ट्रल वर्किङ कमिटीदेखि लिएर अरू काहीँ फोरमहरूमा एमसिसीको विषयमा पक्ष विपक्षमा स्ट्यान्ड कसैको नभइसकेपछि एमसिसी विषयलाई लिएरै पार्टीभित्र दुई धार छ भन्न त मिलेन। तर पार्टीभित्र वैचारिक दृष्टिकोणका विभिन्न धार त हिजो पनि थियो, त्यो आज पनि छ। महाधिवेशनमा फेरि विभिन्न समूह मिलेर निश्चय पनि समूह मिलेरै निर्वाचनमा गएको अवस्थामा पनि अब त्यो तुस मेटियो, एकदमै काङ्ग्रेस एक भर गएको छ भन्न त म सक्दिनँ। तथापि एमसिसीको पक्षमा जसरी काङ्ग्रेस एक ठाउँमा उभिएको छ हरेक राजनीतिक मुद्दामा, त्यसै गरी टिकट वितरणको विषयमा पनि मेरो मान्छे खोज्ने भन्दा पनि योग्य मान्छे, कम्पिटेन्ट मान्छे, जनतामा जो जोडिएको छ, जनतामा भिजेको मान्छे खोज्ने कुरामा चाहिँ एक भर काङ्ग्रेस निर्वाचनमा गयो भने र मुद्दा काङ्ग्रेसको स्थानीय तह केन्द्रित निर्वाचन घोषणा पार्टीको एउटा धारणा आउँछ। त्यसै गरी गाउँपालिका नगरपालिकाहरूले पनि आफ्नो वस्तुस्थिति अनुसार फेरि छुट्टै छुट्टै पनि पार्टीले त्यो पार्टीका निकायहरूलाई त्यो आफ्नो तहको घोषणापत्र पनि तयार पार्नु भनेर निर्देशन पनि गरिसकेको अवस्थामा सेन्ट्रल लेभलमा काङ्ग्रेसको एउटा पोलिसी आउँछ भने गाउँपालिका नगरपालिका तहमा पनि त्यहाँको आवश्यकता र पिपुलको चाहिँ तपाईँको चाहिँ चाहना बमोजिम पार्टीहरूले आफ्नो दृष्टिकोण जारी गर्छ, नेपाली कङ्ग्रेसले त्यो गर्छ। अब हामी पार्टी एक भएर जानुपर्छ भन्ने
अब यो आजका दिनमा पार्टी एक ढिक्का भयो, ल ठिकै छ। एमसिसीको प्रश्नमा अलिकति बोझिलो लाग्दैन यो प्रश्न पास भइसक्यो, आफ्नै नेतृत्वको सरकारले हस्ताक्षर गरेको करिबन 5 वर्ष पछाडि पास गर्नु छ। सडकमा त्यो खालको तमासा देखियो, तल्लो तहसम्म जनता विभाजित छ। सामाजिक सञ्जाल हेर्ने हो भने सामाजिक सञ्जाल यसको विपक्षमा मोटामोटी उभिएको अवस्था छ। तपाईँहरू आजका दिनमा चुनावको मुखमा मसँग यो देश बनाउने खाका यो छ, यो देशमा राजनीतिक स्थायित्वको लागि मसँग यो योजना छ, बीपीले बाँडेको सपना यो थियो, म यो पुरा गर्छु भनेर जान पर्ने हो कि एमसिसीको भ्रम यो, एमसिसीको यथार्थ यो भनेर जनताको बिचमा एमसिसीको ढाल बनेर तपाईँहरू जाने हो?
एमसिसीको ढाल नै बन्ने त्यसको प्रधान विषय काङ्ग्रेसको त्यो हुन सक्दैन।
तथापि कन्फ्युजन छ, त्यो रियालिटी हो। त्यसलाई हटाउने पार्टीको दायित्व पनि हो, लिडरसिपको पनि हो। त्यो विचार पार्टीले स्पष्ट रूपमा जनताको बिचमा राख्नुपर्छ। अहिले काङ्ग्रेसले त्यो अवधारणा लिएर आएको छ, तर त्यसलाई आम जनताका बिचमा त्यो एमसिसीको विरुद्धमा जनतालाई भड्काउने ठुलो प्रयास भयो विभिन्न कोणबाट, विभिन्न एङ्गलबाट। काङ्ग्रेस आफू एमसिसीको पक्षधर हुँदा हुँदै पनि आफ्नो पार्टी सङ्गठनलाई, आफ्ना कार्यकर्ताहरूलाई एमसिसी भनेको हो, एमसिसीको चाहिँ प्रोस एन्ड कन्स, यसको यथार्थ यो हो भनेर कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने काम भएन। र सामाजिक सञ्जालमा काङ्ग्रेसकै नेतृत्वहरू, विभिन्न सार्वजनिक मञ्चहरूमा काङ्ग्रेसकै नेतृत्वहरू हिजो एमसिसीको विपक्षमा बोलेको अवस्था पनि थियो। जिम्मेवार तहका, अहिलेको काङ्ग्रेसको केन्द्रीय कार्यसमिति कसैको व्यक्तिको नाम न, अहिलेका पदाधिकारी रहेका व्यक्तिहरू पनि यही ढङ्गले यही तहमा एमसिसी पास हुँदैन भनेर दृढतापूर्वक बोलिरहेको सामाजिक सञ्जालमा त्यसको भिडियो आइरहेको कृष्णजीले पनि देखिरहनु भएको छ। यो स्थितिमा निश्चय पनि कन्फ्युजन छ, कन्फ्युजनलाई त दूर गर्नै पर्छ। त्यो पार्टीको लिडरसिप र सिङ्गो केन्द्रीय कार्य समितिको चाहिँ नि यो कमजोरी पनि हो। बेलैमा काङ्ग्रेसले एमसिसीको बारेमा, जब काङ्ग्रेस एमसिसीको पक्षधर थियो भने त उसले चाहिँ नि यो
त्यो अनुसारको जनमत बनाउन सक्नु पर्थ्यो
74 सालको असार महिनामा नै काङ्ग्रेस एमसीको पक्षमा काङ्ग्रेसकै हिजोको पनि सभापति, अहिलेको पनि सभापति, त्यसमा तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा सरकार रहेको अवस्थामा नेपाली कङ्ग्रेसकै अर्थमन्त्रीले गएर अमेरिकन गभर्मेन्टसँग सम्झौता गरेको डकुमेन्ट हो, अमेरिकन निगमसँग भयो।
अमेरिकी निगमसँग, गभर्मेन्टसँग।
त्यो एजेन्सी त अब अमेरिकन एजेन्सी नै भएन, गभर्मेन्टकै मातहतको गभर्मेन्टले गठन भएको हुनाले गभर्मेन्ट नै भन्दाखेरि पनि हुने भयो। र त्यो एजेन्सीसँग सम्झौता हस्त काङ्ग्रेस ले मात्रै फेरि त्यो सम्झौतालाई अगाडि बढाएर काङ्ग्रेसले अनुमोदन मात्रै गरेको।
थिएन,
भरतमोहन अधिकारी अर्थमन्त्री हुँदादेखि डाक्टर बाबुराम भट्टराई त्यसपछि प्रधानमन्त्री भए, त्यसो हुँदा हुँदै विभिन्न प्रक्रिया पार गर्दै हरेक राजनीतिक दल सत्तामा छ, सरकारमा छ। नारायणमान बिजुछेले बाहेक अरू कुनै पनि दलले यो बिचमा जो 15 वर्ष सत्तामा रहे ती दलले एमसिसीको विरुद्धमा चाहिँ बोल्ने नैतिक साहस रहँदैन, किनभने सत्तामा हुँदा नबोल्ने, एमसिसीको कुरो यो है, यो राष्ट्रघाती थियो भने त्यसै बेला भन्नु पर्थ्यो। अनि बाहिर सत्ताभन्दा बाहिर आइसकेपछि पार्टीमा अथवा पब्लिक कन्जप्सनको लागि हिरो बन्नको लागि एमसिसीको विरोध गर्नुको औचित्य छैन। काङ्ग्रेस पार्टीभित्रबाट यति ठुलो मास स्केलबाट एमसिसीको विरोधमा केही नेताहरूले बोले तापनि मास स्केलमा एमसिसीको पक्षमा पनि बोलेनन्, तर विपक्षमा पनि विपक्ष खुल्न चाहेनन्।
खुल्न चाहेनन्।
किन? डरके मारे, डरको कारणले भोलि जनता भड्केलान्, टिकट पाउँदाखेरि गाह्रो होला, मतदाता भड्केलान् भन्ने मनोविज्ञानबाट राजनीतिक दलले त हिम्मत गर्नु पर्यो, नेतृत्वले त यथार्थ कुरो छ भने राख्नु पर्यो, पक्ष विपक्ष के हो त्यस विषयमा दृढता खुल्नु पर्यो। त्यो काङ्ग्रेसको पक्षमा हिजो एमसिसी अनुमोदन हुनुभन्दा पहिला नै जनमत निर्माण गर्ने एमसिसी भनेको यो कुरो हो है भनेर भन्ने नचाहेको कारणले त्यो काङ्ग्रेसबाट गल्ती भएकै हो। त्यसलाई करेक्सन गर्नलाई आफ्नो दृष्टिकोण राखेर जनताका बिचमा जानुलाई नाजायज भन्न त मिलेन।
अब यही जनताको बिचमा जनता भड्किएका छन्, एमसिसीका कारणले गर्दा तल्लो तहसम्म यसको नकारात्मक असर परेको छ। हामी एक्लै गयौँ भने त नेकपा एमाले पछारिदिइहाल्ने भयो, बरु एकातिर प्रचण्डलाई टेकौँ अर्कोतिर समाजवादीलाई टेकौँ भनेर तपाईँको पार्टी सभापतिले सही निर्णय गर्नुभएछ। त्यसो हो भने
होइन, अब यो गठबन्धन नेपाली राजनीति यो पहिलो होइन, अहिले मात्रै गठबन्धन स्थानीय तहको निर्वाचनलाई लिएर अहिले काङ्ग्रेसभित्र गठबन्धन गर्न पर्छ कि पर्दैन, हुन्छ कि हुन्न भन्ने विषयमा व्यापक डिबेट छ। नेपाली कङ्ग्रेसको मैले बुझेअनुसार आजसम्म यहाँसम्म चाहिँ नि तपाईँको लोकप्रिय टेलिभिजन च्यानलमा यो संवाद भइरहँदछ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू, बहुमत सदस्यहरू, यो पक्ष र त्यो पक्ष होइन, गुटगत दृष्टिकोणले बहुमत पक्ष काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने पक्षमा छ। त्यो काङ्ग्रेसको हितमा छ, देशको हितमा छ र प्रजातन्त्रको चाहिँ स्थायित्वका लागि र भोलिको डेमोक्रेटिक लङ टर्म एक्सर्साइजका दृष्टिकोणले पनि, राजनीतिक स्टेबिलिटीका दृष्टिकोणले पनि त्यो नै सबैभन्दा उपयुक्त हो। तर विगतमा पनि 16 बुँदे सम्झौता भइसकेपछि आलो पालो प्रधानमन्त्री खाने शर्तमा सत्ता सेयर भयो। त्यही शर्तमा नेपाली कङ्ग्रेसकै नेताहरूले नेपाली कङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हथौडमा चितवन लगायतका जिल्लामा भनेर काङ्ग्रेसले यति ठुलो क्षति बेहोरिसकेको छ। यसबाट अझै पनि काङ्ग्रेसले चेत्दैन, काङ्ग्रेसले आफूलाई करेक्सन गर्दैन। पिपुल के चाहन्छन्, आम जनताले के चाहन्छन्, हाम्रा फाउन्डिङ प्रिन्सिपल, काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेसको आदर्श, ती सबैलाई ख्याल नगरिकन फेरि केवल सत्ता स्वार्थबाट अभिप्रेरित भएर नेपाली कङ्ग्रेस पार्टीले त्यो पनि विचारै नमिल्ने पार्टीसँग होइन, कम्युनिस्ट पृष्ठभूमिका दलहरूसँग गरेर यदि हामी गठबन्धन गर्छौँ फेरि पनि यो आउँदो स्थानीय तहमा भने त्यसले लङ टर्मसम्म नेपाली राजनीतिलाई पनि ठुलो सेटब्याक गर्नेछ, काङ्ग्रेसलाई पनि त्यसले चाहिँ नि राम्रो गर्दैन, काङ्ग्रेसलाई पनि नोक्सान हुन्छ। त्यस कारणले मलाई लाग्छ म यो सबै अनुभवले सबै दृष्टिकोणले नेपाली कङ्ग्रेस गठबन्धनको पक्षमा निर्णय गर्ला भन्ने मलाई विश्वास छैन।
यहाँनिर जस्तो आजका अनि नेपाली कङ्ग्रेसले एमसीसी अनुमोदन गर्नका लागि त्यत्रो विपक्षी मोर्चामा उभिराखेका प्रचण्ड र माधव नेपालहरूलाई लतारेर लिएर आए बापतको हर्जना तिर्दिनु परेन?
अब अरू कसैका लागि
टाढा नजानुहोस् न, फागुन 19 गते बालुवाटारमा बसेको बैठकले निर्णय के गर्यो? हामी गठबन्धन गरेर चुनावमा लड्छौँ। 15 गते अनुमोदन भयो, 19 गते निर्णय भयो
होइन, अब भोलिका दिनमा के निर्णय हुन्छ त्यो आउनु ठाउँमा छ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिले के निर्णय गर्छ यो बाँकी नै छ। अहिलेको एक महिनाको पार्टीको केन्द्रीय समितिका साथीहरू जिल्ला जिल्लामा खटिनु भएको छ, त्यहाँबाट आएपछि कार्यकर्ताहरूको चाहिँ सुझाव र फिडब्याकलाई समेत लिएर केन्द्रीय कार्य समितिले उपयुक्त निर्णय गर्ने भनेर पनि नेताहरूले भनिरहनु भएको छ। र त्यो अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले निर्णय गर्दाखेरि चाहिँ नि हिजो पनि हामीले चाहिँ गरेको निर्णयले काङ्ग्रेसलाई यतिको नोक्सान भएको छ भन्ने कुरो सबैलाई ज्ञात पनि छ। र अझै पनि मलाई चाहिँ नि लाग्दैन अब तपाईँले अब चाहिँ कसैलाई अहिलेको सत्ता गठबन्धन भनेको ओलीको सर्वसत्तावादको विरुद्धमा पटक पटक संसद उनले पटक पटक नभनौँ दुई पटक त उनले संसद संविधानको भावना विपरीत गरेर असंवैधानिक तौरले जुन किसिमले चाहिँ प्रधानमन्त्रीमा हुँदै नभएको अधिकार छ भन्ने अपव्याख्या गर्दै संसद विघटन गरे, त्यो उनको ओलीको चाहिँ त्यो अराजकता र उद्दण्डतालाई रोक्नको लागि यो गठबन्धन बनेको हो।
भनियो,
सर्वोच्च अदालतको त्यो फैसला पछि विशिष्ट परिस्थिति निर्माण गर्यो। नेपाली कङ्ग्रेस 5 वर्षलाई प्रतिपक्षमा बस्नलाई तयार भएको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो व्यवहार र आचरण विपरीत त्यसबेलासम्म पनि प्रधानमन्त्रीलाई व्यग्रमा देख्नु भएको थिएन। ओली को विरुद्धमा एउटा माहौल जो बनिरहेको थियो त्यो स्थितिमा त्यही नेकपाबाट फुटेका दलहरूकै नेताहरू कि अरे बाबा तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर अनुरोध गरे, प्रधानमन्त्री बन्न पर्ने परिस्थिति बन्यो र विशिष्ट परिस्थितिमा यो गठबन्धन बनेको हो।
किस्तीमा हालेर दिए, उहाँले खाइदिनु भयो।
तर ल अब अनन्तकालसम्मको लागि सत्ता सेयर गर्ने होइन, यो चुनावसम्मको लागि सरकार गठन गर्ने र अनन्तकालसम्म सत्ता पनि सेयर गर्ने, निर्वाचन पनि सँगसँगै जाने, गठबन्धन निर्माण गर्ने भनेर चाहिँ नि त्यो गठबन्धन निर्माण भएको।
पार्टी एकता गरिदिए भयो नि त, पार्टी एकता गरिदिए भइहाल्यो नि।
पार्टी एकता त अब होइन, अब नेपाली काङ्ग्रेसको सभापतिलाई नेतृत्व मान्न तयार भएर गठबन्धन बनाउने दलहरूले अब हामी कम्युनिस्ट विचारधारा परित्याग गऱ्यौँ, प्रजातान्त्रिक विचारधारामा आयौँ, अब हामी काङ्ग्रेसमै आउँछौँ भनेर सबैले त्यो दल आफ्नो पुरानो विचारलाई त्यागेर नेपाली काङ्ग्रेसमा आउँछन् भने त त्यसलाई त हामी हार्दिकतापूर्वक स्वागत नै गर्ने भयौँ।
सर्वसत्तावादका विरुद्धमा उभिएको प्रजातन्त्रको रक्षाका लागि
अन्यथा कङ्ग्रेस पार्टीसँग नेपाली कङ्ग्रेस पार्टीको दीर्घकालसम्म तत्कालको लागि कुनै राजनीतिक दुर्घटनाबाट देशलाई बचाउनलाई, रेस्क्यु गर्नलाई कसै तत्काललाई अस्थायीको रूपमा चाहिँ गठबन्धन गर्नु सम्मलाई एउटा त जायज भन्न मिल्ला, अन्यथा नेपाली
त्यो नि अहिले तपाईँहरूको पुस्ताले गरेको परिभाषाले त दिन्छ, तर बीपीको विचारमा उभिएर हेर्नु भने त तपाईँहरूले ठुलो अपराध गरिराख्नु भएको छ।
होइन। हाम्रो पुस्ताको त बीपी कोइरालाको हिजै पनि म एउटा बीपीको आत्मवृत्तान्त सार्वजनिक भइरहेको थियो, म त्यहाँ उहाँको विचार सुनिरहेको थियो, भिडियो फिल्म हेरिरहेको थिएँ। उहाँ यो देशमा कति दूरदर्शी नेता हुनुहुन्थ्यो भन्ने, आज काङ्ग्रेसको हालत, देशको हालत कसरी भयो, निश्चय पनि बीपी कोइरालाको विचार र चिन्तनलाई काङ्ग्रेसले छोडेको र हामी बिस्तारै बिस्तारै वामपन्थी भासमा फस्दै गएको परिणाम आजको काङ्ग्रेस हो। त्यसमा त्यो भन्नलाई म एउटा काङ्ग्रेसको कार्यकर्ता हुनुको नाताले मलाई कुनै लज्जा, कुनै हिचकिचाहट हुँदैन, यथार्थ कुरो भन्नुपर्छ। तर मलाई अझै पनि काङ्ग्रेस करे यो 14औं महाधिवेशन नीतिगत बहस र छलफल भएन, केवल नेतृत्वको लागि भयो, त्यो पनि दुर्भाग्य हो काङ्ग्रेसको। यो चाहिँ झन्डै 75 वर्षको इतिहासमा यसभन्दा अगाडि 13औं महाधिवेशन भए, 13औं महाधिवेशन हरेकमा चाहिँ पार्टीका नीति विषयमा छलफल हुन्थ्यो। या नीति यो अहिलेको त्यो पछिल्लो केन्द्रीय
नीति महाधिवेशन छुट्टै गर्ने भन्नुभएको छ नि, गर्नु होला नि त।
भन्नु भएको छ, गर्नुहोला, भोलि त्यही बेला बहस त गरौँला त्यो, तर नीतिगत कुरा छलफल महाधिवेशन नहुनु त त्यो एउटा असफलता त त्यस बेलाको नेतृत्वको त हो नि। त्यो सिङ्गो कार्य समिति, सिङ्गो केन्द्रीय समितिको त्यही असफल नेतृत्व फेरि इस्ट्याब्लिसमा आएको छ। अब जनताले, कार्यकर्ताले भोट हालिसकेपछि त्यसलाई स्वीकार गर्नु हामी हेरेर अब पार्टीलाई सबै पटक पटक प्रधानमन्त्री पनि भइसक्यो, दुईचोटि पार्टी सभापति पनि भइसक्नु भएको छ। अब देशको भविष्य, काङ्ग्रेसको पनि भविष्य, प्रजातान्त्रिक आन्दोलन, यी सबैलाई केन्द्रबिन्दुमा राखेर सही नेतृत्व दिन सक्नुहोस् र काङ्ग्रेसलाई पनि सुदृढ गर्नुहोस् र देशको राजनीतिलाई पनि सही दिशातर्फ प्रजातान्त्रिक मूल्य र मान्यता र राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर होइन त्यो गर्न सक्यौँ भने त काङ्ग्रेसको पनि भविष्य छ, देशको राजनीति पनि सुरक्षित हुन्छ। तर खालि बिना आधार सिद्धान्तलाई छोडेर केवल सत्ता स्वार्थबाट अभिप्रेरित भएर विगतका जति पनि गठबन्धन छ सिद्धान्तबाट छैन होइन। र यो
त्यही त आजको मितिमा उभिएर हेर्ने हो भने तपाईँहरूको पार्टीका कार्यकर्ताहरूको मनले भावनाले दिन्छ कि दिँदैन, आत्माले दिन्छ कि दिँदैन, रुखमा, हँसिया हथौडामा, हलोमा अथवा सूर्यमा भोट हाल्नुमा के फरक रह्यो वैचारिक रूपमा, सैद्धान्तिक रूपमा? जुन विचलन तपाईँहरूको पार्टीभित्र आइराखेको छ, आम राजनीतिक पार्टीभित्रको विचलनको सन्दर्भ हेर्ने हो भने किन हँसिया हथौडामा के अरे भोट हाल्नुपर्छ भनेर यति ठुलो धक मान्ने विचार के हो र तपाईँहरूको पार्टीको?
होइन नेपाली होइन, यो सिङ्गो नेपाली राजनीतिको एउटा समस्या त्यसलाई तपाईँले इङ्गित गर्नुभएको छ। तपाईँको काङ्ग्रेस निश्चय पनि वैचारिक हाम्रो फाउन्डिङ प्रिन्सिपल, त्यसो नेपाली काङ्ग्रेस सन्दर्भ बीपी कोइराला विचार चिन्तन, गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्ता महान राजनेताहरूले नेतृत्व गरेको पार्टी जुन बाटोमा हिँडेको थियो त्यो बाटोमा छैन। त्यस दृष्टिकोणले आज काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन भन्ने चिन्ता लाग्छ। कम्युनिस्ट पनि जुन मार्क्सवादी विचारधाराबाट गाइडेड भएर त्यो सिद्धान्त र विचारबाट हिँड्नुपर्ने कम्युनिस्टहरू पनि साँच्ची कम्युनिस्ट जस्ता छैनन् होइन। अरू साना दलहरूले पनि यी दुईटा कम्युनिस्ट विचारधारा र नेपाली कङ्ग्रेसको जुन दुईटा मूलधार छ त्यसलाई चुनौती दिएर
विकल्प बन्न सकेनन् उनीहरू,
आर्थिक मुद्दा, राजनीतिक मुद्दा मात्रै होइन, आर्थिक मुद्दाहरू, भ्रष्टाचार विरोधी मुद्दा, यति धेरै मुद्दा छ, ती मुद्दालाई उठाएर यी दलहरूको मूलधारमा रहेको रहँदै आएका दलहरूको विकल्पमा अहिलेसम्म उठ्न पनि सकेनन्। तत्काल दूर भविष्यसम्म कुनै कोणबाट पनि कुनै दल त्यसरी चुनौती दिएर जसरी अहिले भारतमा 10 वर्षमा एउटा चाहिँ आप पार्टीले दिल्ली राजधानीमा सत्ता को नेतृत्व गरिरहेको छ नि, अहिले हालसालै भएको निर्वाचनमा पन्जाबमा समेत काङ्ग्रेसको किल्लालाई तोडेर 2/3 मेजोरिटीका साथ जितेर अहिले त्यहाँ सरकार निर्माण गरेको अवस्थामा यहाँ त्यसबाट पनि त्यो किसिमको चरित्र, राजनीतिक चरित्र भएका नयाँ सम्भावना भएका कोही देखिएको पनि मैले त देखेको छैन।
आम आदमी जस्तो पन्जाबमा हान्यो,
केही बरु अलिकति चरित्र सुधारेर कमल थापाले पनि छोडे, कमल थापाले छोड बरु राप्रपाबाट राजेन्द्र लिङ्गदेलले आउँदै गर्दा बरु उसले अलिकति लिडरसिप पनि नयाँ, त्यो राप्रपामा बरु अलिकति नयाँ लिडरसिप आयो र अलिकति केही चेन्ज कार्यकर्ताहरू राजेन्द्र लिङ्गदेल कहीँ जिल्लाहरूमा भिजिट गरिरहँदाखेरि मान्छेको उपस्थिति पनि राम्रै देखिएको छ।
त्यो खालको ऊर्जा देखिएको छ,
हालाकि उनले पनि पुराना नयाँ सबैलाई सन्तुलन गरेर भोलिका दिनसम्म त्यो पार्टीलाई अगाडि कसरी बढाउँछन् त्यहाँभित्र चुनावमा समस्याहरू देखिने सुरु भइसकेको देख्छु म। उनका पार्टीका वरिष्ठ नेताहरूसँगको मेरो कुराकानीको आधारमा हेर्ने हो भने लिङ्गदेन भर्खरको नेतृत्वमा समस्या छ, नयाँ छन्, भर्खर छन्, यौङ छन्, अनुभव छैन, लिडरसिपमा त आए त्यत्रो पार्टीलाई विचार पनि स्पष्ट रूपमा दिएका छन्, चरित्रमाथि खोट लाउने उनको ठाउँ छैन भने बरु खराब भएका मान्छेहरूले किनारा लाए, बिस्तारै शुद्धिकरणतर्फ पनि राप्रपा गइरहेको हो कि पुराना नेतृत्वले पनि छोडेर उनलाई चाहिँ विश्वास गरेर पत्याएका छन् भने उनले लङ टर्मसम्म गएर पार्टीमा एउटा
त्यो खालको समस्या, नेतृत्वमा समस्या छ, किनारा लाग्यो। त्यो विकल्प गर्न बन्न सक्छ कि सक्दैन? अहिलेको चुनावले धेरै कुराहरूको
विकल्प बन्न सक्छ सक्दैन यतिभित्रै भन्न सकिँदैन। भनेपछि यिनै दुईटा पार्टी नै अझै पनि राष्ट्रिय राजनीतिमा सत्ताका नजिक हुने चाहिँ नि काङ्ग्रेस र कम्युनिस्ट, त्यसमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी नै हो। र देशले पनि खोजेको धेरै दल हुनुभन्दा चाहिँ नि दुईटा तिनवटा दल मात्रै रहनु, बलियो रूपमा रहोस्, प्रजातान्त्रिक दलको रूपमा रहोस्। नेकपा एमाले भित्र पनि अब हामीले कम्युनिस्ट पार्टी त्याग गर्नुपर्छ, हँसिया हथौडा त्याग गर्नुपर्छ र हामीले चाहिँ अब सोसल डेमोक्रेटिक पार्टी रूपमा काङ्ग्रेसको विकल्पको रूपमा आउनुपर्छ भनेर सातौँ महाधिवेशनदेखि नै विचार बहस त सुरु भएको हो। तर त्यो बहसले धेरै ठाउँ पाउन सकेन, पार्टी फुट्दै गयो। अझ पार्टी फुट्ने र जुट्ने क्रममा माओवादी जस्तो अतिवादी कम्युनिस्ट पार्टीसँग पनि पछिल्लो निर्वाचनको मुखैमा गठबन्धन पनि, निर्वाचनपछि पार्टी एकीकरण पनि भयो, तर एकीकरणले पूर्णता नपाउँदै पार्टी फेरि छिन्न भिन्न आज तीन टुक्रामा भए। हिजोको माओवादीलाई समेत भन्ने त कतिवटा त 8-10वटै कम्युनिस्ट पार्टीको रूपमा ती चाहिँ माओवादी र एमालेलाई हेर्ने हो भने 8-10वटा कम्युनिस्ट पार्टीको रूपमा त्यहीँभित्रबाट जन्मिएका छन् र उनीहरूको बिचमा पनि वैचारिक दृष्टिकोणभन्दा त्यो जम्मै पार्टी फुट्ने र जुट्ने चाहिँ नि विचारले होइन, केवल सत्ता स्वार्थबाट हो। र काङ्ग्रेसभित्र पनि विचारभन्दा सत्ता स्वार्थ, सत्ता हाबी हुनु, बीपीको विचार चिन्तन, गणेशमानजी किशुनजीका चाहिँ मूल्य र मान्यतालाई पार्टीभित्र डिबेट र बहस हुँदैन। मैले अघि नै भने यत्रो डिबेट राष्ट्रव्यापी रूपमा देशमा बहस छ, एमसिसी यत्रो मुद्दा हुनुपर्ने विषय नै होइन, देश यसरी विभाजित हुनुपर्ने मुद्दा नै होइन, होइन।
एउटा सामान्य परियोजनालाई सहायतालाई नेपाली कङ्ग्रेसले यसरी यो ढङ्गबाट जीवन र मरणको सवाल बनाएर किन हिँडिराखेको छ?
सामान्य परियोजना सहायतालाई यो ढङ्गले जीवन मरणको सवाल बनाएर जियो पोलिटिकल यो चुनौतीको विषय बनाएर देशै रहँदैन राष्ट्रवादसँग जोडेर जुन ढङ्गले चाहिँ अतिवादी सोचका साथ यसलाई लियो, त्यहाँ सामान्य थियो। त्यसमा केही अमेरिकन गभर्मेन्टलाई बेलैमा सम्झौतालाई पहिल्यै के डिबेटमा जुन किसिमको सम्झौता हुनुभन्दा पहिला डिबेटमा ल्याउनु पर्थ्यो। कुनै पनि दल आफू सत्तामा भएको बेलामा यसलाई चाहिँ पब्लिकमा डिबेटको विषय नबनाउने र सम्झौता भइसकेपछि कार्यान्वयन गर्ने क्रममा यसलाई डिबेटको विषय बनाउनु भनेको यो लिडरसिपको निकममा र हाम्रो कमजोर हो, कमजोरी थियो। अब त्यसले एउटा किनारा पाइसके जुन किसिमको ह्याभोक सिर्जना गरी एमसिसी सम्झौता भएपछि यस्तो विरोध हुन्छ, जनता उठ्छन् भन्दा 6 दलले त्यसको भोलिपल्टै होइन बन्द आह्वान गर्यो, जनताले साथ दिएन।
बन्द आह्वान गरे, देखिहाल्यो।
टुँडीखेलमा चाहिँ तपाईँको चाहिँ आमसभाको आयोजना गरे, म त्यो आमसभा हेर्न के कति छन् त उपस्थित, म संयोगले नयाँ सडकबाट त्यही टुँडीखेलबाट हिँडेकै थिएँ, पैदल हिँडेर अब मैले देखेँ मान्छे मुस्किलले चाहिँ हजार नाग्न सकेका थिएन भने पिपुललाई यी सबै सरकारमा कुनै मतलबै छैन।
तर त्यसलाई कोट्याइराख्यो नेपाली कङ्ग्रेसले, किन कोट्याइराखेको छ, किन बोकिराखेको छ, किन बिजोलिराखेको छ?
पिपुललाई त होइन, नेपाली काङ्ग्रेसलाई अलिकति यो किन जनताको तलसम्म यसको गएको हुनाले यसले निर्वाचनमा यसले पनि केही न केही अर्थ इम्प्याक्ट पार्ला भन्ने दृष्टिकोणले काङ्ग्रेसले आफ्नो कित्ता स्पष्ट गर्नु, त्यसको पक्षमा भएका राम्रा कुराहरूलाई जनताको बिचमा राख्नुलाई त किन नाजायज भन्नु र?
अब दुईवटा पार्टीको मात्रै राजनीतिक भविष्यका कुराहरू विश्लेषकहरूले गरिराखेका छन्। त्यो खालको सम्भावना नेपालको राष्ट्रिय राजनीतिमा अहिलेको स्थानीय तहको चुनावमा नेपाली कङ्ग्रेसले निर्धारण गर्ने मार्गचित्रका आधारमा त्यो राजनीतिक भविष्य बन्छ भनी राखिएको छ। कङ्ग्रेस एक्लै चुनाव लड्यो भने कङ्ग्रेसको प्रतिद्वन्द्वी नेकपा एमाले प्रष्ट छ, तर तपाईँहरू एक्लै नेकपा एमालेलाई सामना गर्न सकिराख्नु भएको छैन।
डेफिनेटली प्रष्ट छ।
तपाईँकै अघिको शब्द अतिवादी कम्युनिस्टहरूको, माओवादी विशेष गरी अतिवादी माओवादी कम्युनिस्टको बैशाखी टेकेर तपाईँहरू एमालेलाई सामना गर्न खोजिराख्नु भएको छ भन्दा धेरैवटा राजनीतिक शक्ति यहाँ भइदिए हुन्थ्यो, राजनीतिक पार्टीहरू आइदिए हुन्थ्यो। नेपाली कङ्ग्रेसको चाहना त त्यही देखियो। यसको मतलब नेपाली कङ्ग्रेस स्थिरताको पक्षमा छैन, अस्थिरताका लागि तपाईँहरूले यो परिकल्पना गरिराख्नु भएको छ। मैले त्यो आरोप लगाउनु पाउने कि नपाउने?
होइन, आरोप लाउन त मिल्यो, प्रश्न गर्न पनि मिल्यो होइन, तर चाहिँ के निश्चय पनि नेपाली कङ्ग्रेस पार्टी एउटा राजनीतिक दल मात्रै होइन, अलिकति थोरै पृष्ठभूमिमा गएँ म, यो दलहरूको पनि दल हो, हुनुपर्थ्यो, तर त्यसलाई काङ्ग्रेसले बुझ्न सकेन। त्यो हामी अघि नै भन्यौँ, सत्तामा ज्यादा लहसिँदा ती हामीले किन यो देशको डेमोक्रेटिक आन्दोलनको प्रमुख अथोरिटी त काङ्ग्रेस हो नि, त्यसलाई कसैले नकार्दैन। किनभने 7 सालदेखि अहिलेसम्म जति पनि परिवर्तन भए प्रजातन्त्रको पक्षमा काङ्ग्रेसले लिडरसिपमा भएको छ भने काङ्ग्रेसले केवल एउटा आफू काङ्ग्रेस मात्र प्रजातान्त्रिक संस्था बलियो भएर त प्रजातन्त्र त बलियो हुँदैन। प्रजातान्त्रिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउने, अन्य प्रजातान्त्रिक दलहरूलाई पनि बलियो बनाउने, प्रजातान्त्रिक दलहरूको बिचको प्रतिस्पर्धाको वातावरण निर्माण गर्नेतर्फ काङ्ग्रेस कहिले संवेदनशील भएन, काङ्ग्रेसले कहिले ध्यानै दिएन।
अहिलेको अदालतको लफडा अथवा तमासा नेपाली कङ्ग्रेसले रोपेको बिउ हो
यो समग्रमा
होइन? अब जस्तो प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोगको प्रस्ताव लगाइएको छ, पासो परिराखेको छ तपाईँहरूको लागि।
होइन, योभन्दा अघिल्लो सरकारमै पनि होइन, सुशीला कार्कीको प्रकरणमा चाहिँ लगाइएको महाभियोगको जुन किसिमको अभ्यास भयो त्यस बेला त्यसले पनि काङ्ग्रेसलाई निकै ठुलो सेटब्याक गर्यो। र अहिले नै पनि तपाईँको सत्ताको जोड घटाउको आधारबाट एउटा प्रधान न्यायाधीश मूल कुरो सिस्टमको हो, राणा हट्दैमा अहिले सर्वोच्च अदालतभित्र सिङ्गो न्याय प्रशासनभित्र भएका चाहिँ शुद्धिकरण हुने सम्भावना म चाहिँ देख्दिनँ होइन।
शुद्धिकरण छैन, सम्भव छैन।
जुन ढङ्गले भनिएको छ त्यो हुँदै होइन। हामीले चाहिँ नि राम्रैसँग चाहिँ यो नेपाली राजनीतिमा सिङ्गो न्याय क्षेत्रदेखि न्यायपालिका, कार्यपालिका, व्यवस्थिका, समाजका हरेक क्षेत्रमा, प्रशासनमा, कर्मचारी तन्त्र सबैतर्फ जुन किसिमको ओभर पोलिटिसाइज छ, त्यो पोलिटिसाइजले गाँजेको छ, त्यसबाट कसरी मुक्त गर्ने भन्नेतर्फ चाहिँ हामीले ध्यान दिएनौँ भने हामी चाहिँ त्यो राजनीतिलाई कसरी सुधार गर्ने भन्नेतर्फ ध्यान दिएनौँ भने केवल एउटा व्यक्तिको परिवर्तनले मात्रै म चाहिँ आशा लाग्दो परिवर्तन हुने सम्भावना म देख्दिनँ। यी सबै कुराहरूमा नेपाली कङ्ग्रेस पार्टी गम्भीर बन्नुपर्छ। यो दलहरूको पनि दल हो, प्रजातन्त्रलाई स्थायित्व दिने, प्रजातन्त्रलाई सुदृढ गर्दै नेपालको राजनीतिलाई सही मार्गमा लाने र देशको राष्ट्रियतालाई सुदृढ गर्ने। काङ्ग्रेसले आफू सत्तामा नजाँदा पनि प्रजातान्त्रिक शक्ति सत्तामा रहोस्, कम्युनिस्ट पार्टीहरू बलिया नबनुन्। काङ्ग्रेसले लिएको अब हामीले राज संस्थालाई पञ्चायतकालमा त कम्युनिस्टहरूलाई बलियो बनाउनु राज पञ्चायत व्यवस्थाले राजाहरूले पनि भूमिका खेले होला। अब त पञ्चायतको 29 वर्ष 2-4 महिना हिसाब गर्ने हामी अब लगभग 32 वर्ष 46 सालदेखि यता त 32 वर्ष त बौद्धलाई आएकै भयो। अब हामीले आफैलाई मूल्याङ्कन गर्नुपर्छ, आफैले आफैलाई टोटल्नुपर्छ। यो सिङ्गो मुलुकको राजनीतिको केन्द्रबिन्दुमा यो 7 दशकभन्दा लामो राजनीति केन्द्रबिन्दु नेपाली काङ्ग्रेस पार्टी नै छ। 30 वर्ष प्रतिबन्धित हुँदा पनि काङ्ग्रेसको विरोध र समर्थनमै पञ्चहरूको राजनीति चल्दथ्यो भने हामीले अवसर पाएर पनि काङ्ग्रेसले देशको लिडरसिप समयमा चुक्यौँ।
गर्न सकेनौँ।
एक त घरको द्वन्द्वलाई व्यवस्थापन गर्न सकेनौँ। नेपाली जनताले दुई दुई पटक त बहुमतको सत्ता नै काङ्ग्रेसलाई दिएका हुन्, गर देशको लिडरसिप गर भएर हामी आफ्नै घरेलु झगडा द्वन्द्वलाई व्यवस्थापन गर्न सक्यौँ, त्यसमा चुक्यौँ। आफ्नै कारणले सरकारबाट हामी चाहिँ बाहिरिनु पर्यो, हात धुनु पर्यो। र काङ्ग्रेसको त्यही परिणामले कम्युनिस्ट सत्ता बलिया हुँदै गए।
कम्युनिस्टहरू संस्थागत भए, बलिया भए,
काङ्ग्रेसले कम्युनिस्टहरूसँग मिलेर प्रजातान्त्रिक आन्दोलन गर्न हुन्थ्यो कि हुँदैन, खै त्यो डिबेट गर्न हुँदैन थियो। बीपीको यहाँले नाम लिनुभयो, बीपीको विचारको, बीपीले कुनै कारणले बरु 10 वर्ष यो देशमा प्रजातन्त्र ढिलो गरी आओस्, म कम्युनिस्टसँग मिलेर प्रजातान्त्रिक आन्दोलन गर्दिनँ भनेर प्रश्न थियो। तर हामीले 46 सालको आन्दोलन बीपीको त्यो विचार र चिन्तन विपरीत कम्युनिस्टलाई त हामीले गठबन्धन गर्ने काम त त्यो 7 दलको कम्युनिस्टको गठबन्धन वाम मोर्चा निर्माण गर्ने काङ्ग्रेसले सहयोग गर्यो भने कम्युनिस्टलाई त ऊर्जा दिने, कम्युनिस्ट शक्तिशाली बनाउने काममा काङ्ग्रेसकै भूमिका रह्यो। त्यसकारण त 15 सालको निर्वाचनमा 109 सिटमा मुस्किलले जम्मा 2 सिट 4 सिट जित्ने कम्युनिस्टले 2048 सालको निर्वाचनमा काङ्ग्रेसले आफूसँग चाहिँ सहकार्य गरेर लिएर गएको परिणाम काङ्ग्रेससँग चाहिँ पौठे जोडी खेल्न सक्ने सशक्त प्रतिपक्षको भूमिकामा 69 सिटसहित प्रमुख प्रतिपक्षी दलको बेन्चमा कम्युनिस्ट पार्टी आइपुग्यो।
सशक्त प्रतिपक्ष
त्यस पछाडि राजा ज्ञानेन्द्रसँग काङ्ग्रेसले प्रजातान्त्रिक शक्तिलाई सङ्गठित गर्दै लड्ने हिम्मत नगर्दा, आफ्नै शक्ति प्रजातान्त्रिक शक्तिलाई पनि कम आकलन गर्दाखेरि हामीले के गर्यौँ, 7 दलको 12 बुँदेमा टकेर त्योभन्दा पहिला 7 दलको मोर्चा निर्माण गऱ्यौँ।
12 बुँदेमा टेकेर माओवादीलाई मूलधारमा ल्याउनु भयो।
त्यो मधेस जनअधिकार फोरम बाहेक सबै त तपाईँको चाहिँ काङ्ग्रेस बाहेक त अरू 5वटा पार्टी त के थिए, कम्युनिस्ट पार्टी थिए भने तिनीहरूलाई गठबन्धन गरेर पनि उनीहरूलाई रिकग्नाइज गर्ने, नेपाली राजनीति अझ बढी रिकग्नाइज गर्दै उनीहरूको सान्दर्भिकता बढाउने काममा काङ्ग्रेस हामी चुक्दै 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 आयौँ र आज पनि हामी चुक्दैछौँ।
आजका दिनमा आउनुभयो।
अब पनि फेरि हिजो हेर्नुहोस् त हामीले के गर्यौँ, नेकपा एमालेको सेख मार्ने नाउँमा माओवादीको पनि एमालेको बराबर अन्तरिम संसदमा 81 81 82 सिट हामीले माओवादीलाई पनि दिन्छ। एउटा चिर्केटोमा प्रचण्डले एउटा कागजमा लेखेर दिएको, त्यो नेपाली नागरिक पनि हो कि होइन, एउटा पिउन भर्ना गर्नलाई नागरिक हो कि होइन भनेर दरखास्त कत्रो प्रोसेस। अन्तरिम संसद कुन ढङ्गले गठन गर्यो तपाईँलाई थाहा छ। पनि यो ढङ्गले जुन ढङ्गले नेपाली राजनीति अगाडि बढेको छ यो बडा दुःखदायी, यो लामो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ।
नेपाली कङ्ग्रेसकै नेतृत्वमा बढेको छ,
यसबाट अझै पनि काङ्ग्रेसले अझै पनि आफूले मम गरेर यो हामीबाट गल्ती भएको छ भने स्वीकार गर्दैन।
जस पनि काङ्ग्रेसको अबजस पनि काङ्ग्रेसको हुन्छ।
पार्टीको जीवनमा डिबेट र बहस हुँदैन। हामी यति भन्ने अलिकति आँट गऱ्यौँ भने ठाडो ठाडो आँखाले हेरिन्छ के अब राजनीति यही हो, देखिहाल्नु हो। अब राजनीति ठिक छ होइन, केन्द्रीय कार्य समितिले गर्ने, महाधिवेशनले गर्ने निर्णयको फैसला कस्ता कस्ता नेतृत्व काङ्ग्रेसको लिडरसिपमा पुगे त्यो पनि देख्नु भएको छ। भने पार्टीले जबसम्म विवेकको निर्णय गर्दैन, देशलाई केन्द्रबिन्दुमा राखेर अनि पार्टी त्यस पछाडि पार्टी हो होइन। जबसम्म मेरो नेताको स्वार्थमा सत्ता गठबन्धन, नेतालाई प्रधानमन्त्री हुने स्वार्थमा, कसैलाई प्रधानमन्त्री मन्त्री हुने स्वार्थमा, कसैलाई के हुने स्वार्थमा हामी हुने अनहुने कम्युनिस्ट पार्टी यो पार्टी त्यो पार्टीसँग जोसँग पनि गठबन्धन गर्न तयार छौँ भने, हुन्छौँ भने त्यो लिडर, त्यो देश, त्यो राजनीतिक दलले देशको सबल लिडरसिप गर्न सक्दैन।
यथास्थितिमा काङ्ग्रेसबाट ठुलो अपेक्षा नगरौँ। हुन्छ हुन्छ, प्रजा परिषद भएर जानुपर्छ अथवा सुध्रिनु पर्यो है, दुईटा मात्रै विकल्प छन् तपाईँहरूसँग।
यही स्थितिमा त सुधार हुनैपर्छ होइन। त्यो होइन, ठुला ठुला राजनीतिक दलहरूको पनि अहिले हामी शक्तिशाली हौँला, ठुला दल होला, अहिले हाम्रो चाहिँ ठुलो केन्द्रीय समिति होला, लिडरसिप होला भनेर मात्रै हुँदैन। समयको चापलाई चिनेर बुझेर नेपाली जनताको भावनाको स्पन्दनलाई चाहिँ हामी समात्न चुक्यौँ।
र चुक्दो यसरी गर्दै गयौँ, सत्ता स्वार्थमा जोसँग पनि गठबन्धन गर्दै निरन्तर रूपमा जाने हो भने जनतालाई टाढा टाढा पुर्याउँदै गयो भने त एक दिन त जनताले त नसिहत दिन्छन्। हिजो पनि नसिहत दिएका छन्, तर नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्छ। र अब आउँदो स्थानीय तहदेखि तिनै तहको निर्वाचनमा काङ्ग्रेस ठिक ठाउँमा उभिनुपर्छ, उभिन्छ भने त्यो विश्वास त अझै पनि मैले लिएको छु।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। समसामयिक विषयमा विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो यो बागमती टेलिभिजनसहित कृष्ण तिमल्सिनाजी सिङ्गो इन्टायर टिमलाई नै मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। जय नेपाल।
नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, समग्रतामा स्थानीय तहको चुनाव आइसकेको छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, नेपाली कङ्ग्रेससँगै मिलेका चार राजनीतिक पार्टी अहिले सरकारमा छन् र भोलिको दिनमा यो चुनावमा कङ्ग्रेस एक्लै जाने कि ती चारवटा राजनीतिक पार्टीलाई जो विचार मिल्दैन, सिद्धान्त मिल्दैन, गन्तव्य मिल्दैन, सङ्गठन मिल्दैन र विगतदेखि वर्तमानसम्म निरन्तर द्वन्द्वको चपेटामा घुम्दै फिर्दै आएका राजनीतिक पार्टीहरू अहिले सत्ता स्वार्थमा केन्द्रित भइराखेको बेला भोलिका दिनमा यही सत्ता गठबन्धन चुनावमा गयो भने नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताले के विश्वास गर्लान्? नेपाली कङ्ग्रेसको मत के माओवादीको नाममा अथवा नेकपा एसको नाममा अथवा अरू कुनै पार्टीको नाममा जाला अथवा अरू पार्टीले नेपाली कङ्ग्रेसको उम्मेदवारलाई मतदान गर्लान्? विगतदेखि अहिलेसम्म चल्दै आएको र नेपाली कङ्ग्रेसले भोग्दै आएको यो गठबन्धनको संस्कृतिको राजनीतिबाट नेपाली कङ्ग्रेस धेरै पटक डामिएको छ र फेरि पनि नेपाली कङ्ग्रेस त्यही संस्कृतिबाट डामिन खोजेको हो। समग्रतामा हाम्रो चासो र विषय नेपाली कङ्ग्रेसको राजनीतिक भविष्यमा केन्द्रित थियो। समय र संवादका लागि फेरि पनि म लोकेश ढकाललाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।